हेलो, सम्पूर्णमा नमस्कार। म गोपाल पङ्ग्यानी। हामी चाहिँ आज रियादमा रहेको गिद्दिया सिटीमा छौँ र रियाद बथादेखि ठ्याक्कै 61 किलोमिटरको दूरीमा चाहिँ यो गिद्दिया सिटी रहेको छ। र यहाँहरूलाई सम्पूर्णलाई मैले के जानकारी दिन चाहन्छु भने यो चाहिँ हामीले सुन्नमा आएअनुसार चाहिँ डिसेम्बर 31बाट चाहिँ यो पब्लिकली ओपन हुने चाहिँ कुरा हामीले यहाँ जानकारी पाएका छौँ। र अहिले हामीलाई चाहिँ पेप्सीको इन्टरनेसनल कम्पनीले चाहिँ आज यहाँ केही कार्यक्रम रहेको रहेछ र उहाँहरूलाई यो फ्री इन्ट्रान्स जस्तो रहेछ र हामीलाई पनि हाम्रो साथीहरू पेप्सीको जो पेप्सीकोमा हुन्छ आदरणीय पारस काफ्लेज्यू, उहाँले म र लाल शेर्पालीलाई हामीसँग यहाँ आउने मौका दिनुभयो। म विशेष धन्यवाद हाम्रो पेप्सीको ग्रुप साथीहरू विशेष गरी पारस काफ्लेज्यूलाई दिन चाहन्छु। र यहाँको विशेषता यहाँ चाहिँ अनौठो चिज रहेछ। यो चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो वाटरफल गिद्दिया सिटी लेखेको, त्यसपछि यहाँ विभिन्न किसिमका होटेलहरू निर्माण हुँदैछन्। अनि यहाँहरूले देख्न सक्नुहुन्छ साउदी अरबको उटको एउटा डाँडोमै त्यो उटको चाहिँ विशेष गरेर उटको यहाँको साउदीमा रहेको जुन जुन यो राष्ट्रिय जनावर छन् त्यो जनावरको चित्र चाहिँ पुरै डाँडोमै उहाँहरूले चाहिँ कोरेर त्यसलाई कुदेर उहाँहरूले चाहिँ यो बनाउनु भएको रहेछ। यो चाहिँ एकदम अजिब लाग्यो मलाई चाहिँ, हेर्दा पनि अचम्म लाग्ने। यहाँ ठुल्ठुलो होटलहरू बन्दैछ, यहाँनिर धेरै किसिमका खेलहरू छन्। यसमा चाहिँ हामी नेपाली साउदी अरबमा रहेर पनि यति रमणीय ठाउँ, यहाँको सरकारले हामी विदेशीलाई मात्रै नभएर विश्वलाई चाहिँ साउदी अरबमा कसरी खिच्ने, कसरी यो मुलुकलाई चाहिँ बाहिरी पर्यटकहरू भित्राउने भन्ने चाहिँ यो साउदी सरकारको यो यस्तो राम्रो जुन भिजन छ, यो भिजनलाई चाहिँ हामी अति सम्मान गर्न चाहन्छौँ। हाम्रो नेपाल सरकारले पनि यी यस्ता भिजनहरू बनाएर हाम्रो नेपालमा पनि धेरै पर्यटकहरू भित्राउन सक्ने सम्भावना थियो, तर हाम्रो विडम्बना नेपाल सरकारसँग त्यो क्षमता नभएर हुन्छ अथवा सोर्स नभएर हुनसक्छ, के छ, तर यो चाहिँ हुनु जरुरी छ। साउदी अरब यो डिजर्टको बिच मरुभूमिमा पनि यस्तो राम्रो प्रोजेक्ट बनाएर साउदी अरबले चाहिँ विश्वलाई चाहिँ यो ठाउँमा ल्याउनको लागि तयारी गरेको रहेछ। यो चाहिँ हामी आज ओपनिङ हुनैछ, तर पनि यहाँ देख्न सक्नुहुन्छ यी सबै चाहिँ विभिन्न कम्पनीमा आबद्ध कम्पनीका स्टाफहरूलाई चाहिँ आज यहाँनिर इन्भाइट रहेछ। त्यसमा म लगायत लाल शेर्पाली हाम्रो जो क्यामराम्यान हुन्छ उहाँलाई पनि यहाँ आउने सौभाग्य जुर्यो। त्यसको लागि म विशेष धन्यवाद फेरि पनि भन्न चाहन्छु पेप्सीको इन्टरनेसनल र हाम्रो पारस काफ्लेज्यूलाई दिन चाहन्छु। धन्यवाद। पारसजी, आज हामी यो गिद्दिया सिटीमा छौँ, तपाईँलाई कस्तो लागेको छ?
हेलो,
हामीले भिडियो गराइरहेको छौँ।
एकदमै राम्रो सर। अब यो ठाउँमा चाहिँ आउनु पर्ने रहेछ।
हाम्रो ग्रुप सबै आउनु त
हाम्रो पेप्सीको ग्रुपले आज एउटा हाम्रो कम्पनीको थ्रुबाट चाहिँ हामी आएका थियौँ र एउटा नयाँ ठाउँमा चाहिँ हामीले अवलोकन गर्ने चाहिँ।
हो।